Hello everyone, welcome back to my another video. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बेलुकाको इभिनिङ टाइममा भिडियो बनाउनु भनेर उपस्थित भइसकेको छु। यो फुल पनि एकदमै राम्रो लाग्यो, मेरो फर्ममा मैले रोपेको छु घन्टी फुल, अनि यहाँ लगाएको छु। कस्तो छ गाइस, राम्रो छ भने कमेन्ट गर्नुहोला। र आज चाहिँ म हजुरहरूलाई विभिन्न प्रकारको लोकल बाख्राहरूको बारेमा फेरि विस्तृत जानकारी लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म रहनुहोला है त। यो चाहिँ कालो कलरको बाख्रा हेर्नुहोस्, कालो कलरको बाख्रा पनि एकदमै राम्रो हुन्छ र ग्राहकहरूले प्रायः खोज्नुहुने पनि कालो बाख्रा हो। र कालो बाख्रा चाहिँ पाल्न हरेक कुरामा चाहिँ राम्रो, विशेष गरी वान कलरको एकै रङ्गे बाख्रा चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर हजुरहरूले विशेष गरी एक कलरको बाख्रा चाहिँ पाल्दाखेरि चाहिँ विशेष गरी चुज गर्नुहोला। अनि यो खालको बाख्रा पनि एकदमै राम्रो हुन्छ, एकदम हेल्दी पनि हुन्छ, पाठो पनि एकदमै मजाले सपार्छ। अनि यिनीहरू चाहिँ यो बाख्राको पाठाहरू हो, मजाको छ बोकाहरू देख्न सक्नुहुनेछ, एकदमै राम्रो। अब बेलुकाको समयमा चाहिँ घाँस लाउने बेला भइसक्यो। अनि हाम्रो भाइले चाहिँ घाँस लिएर आइसक्नुभयो बाख्राहरूको लागि। मैले बारम्बार भिडियोमा अलरेडी फ्यामिली भनेर भनिसकेको छु, बेलुकाको टाइममा चाहिँ हामी जहिले पनि घाँस दिनु एकदमै राम्रो हो। यसको कारणले चाहिँ एकदमै सन्तोषले बाख्राहरू उग्राउँदै रातभरि बस्छ अनि भोलि 10 बजीसम्म यिनीहरूलाई भोक पनि लाग्दैन। देख्न सक्नुहुन्छ भाइले घाँस ल्याउँदै हुनुहुन्छ परबाट। कुम्बी घाँस हो यो। एकैचोटि दिनुपर्ने हुन्छ अनि त्यही भएर हाम्रो बाबाले खेद्दै हुनुहुन्छ बाख्रालाई। यो रेड कलरको बाख्रा यो एकदमै राम्रो हुन्छ, पाल्नको एकदम लायकदार। यो माथि चाहिँ पानी आउँदाखेरि उतिने ठाउँ हो। मजाले झुन्डाइदिएपछि मजाले खान्छ बाख्राले। अब लाग्यो माथि। टक्क यहाँबाट उक्लिने हो। त्यहाँबाट यस्तो छ, मजाले रातभरि खान्छ यहाँ।
यहाँ चाहिँ हेर्नुहोस् मौरीको घर पनि छ। यहाँ चाहिँ मौरी पनि लोकल मौरी पनि खान पाउँछ। यहाँदेखि उता चाहिँ अनि धानहरू छ। मजाले रातभरि खान्छ अब यिनीहरूले आनन्दले। एकदमै हेल्दी छ। हेल्दी स्वास्थ्यकर राख्नका लागि चाहिँ एकदमै टेक केयर गर्नुपर्छ बाख्राको। चिसो तातो पानीमा त्यति भिज्न दिनु हुँदैन। मैले भनिसकेँ हजुरहरूलाई, बेलुकाको टाइममा एकदम घाँस स्टक राख्नुपर्छ बेलुकाको टाइममा, अनि पानी परेको बेलामा। ल हेर्नुहोस् त साथीहरू, झुन्डाउने तरिका पनि एकदमै सजिलो छ। मजाले खाइरहेको छ। हेर्नुहोस् त कस्तो मजाले घाँस खान्छ। पैसा पनि सस्तो, पैसा नलाग्ने, डोली सामान्य किन्ने। अनि तपाईँहरूले बाँसलाई चाहिँ तेर्स्याएर पनि खुवाउनु सक्नुहुनेछ। यसले गर्दा धेरै फाइदा हुन्छ, पैसा पनि लाग्दैन अनि हामी कृषकलाई चाहिँ अति फाइदा हुन्छ। मजाले खान्छ यसरी। फेरि तपाईँहरूले पनि यसरी नै झुन्डाएर घाँस दिनुहोला बेलुकाको टाइममा, सुत्ने बेलामा। यस
काहीँ न काहीँ ल्याउनुपर्छ।
मजाले खाइरहेको।
कतिवटा खाँदैन त, खाँदैन भने मात्रै भयो। अल्छी हो। त्यो खाँदा खाँदै उसलाई त्यो के गर्नु, के फरक भइदिन्छ। के खेर मल खेरको बेला खेर धेरै थप्यो भने दुई थप्नु हुँदैन भने धानले भरिहाल्छ। कति कति खायो, कति कति
एकदमै सजिलो चाहिँ बाख्रा पाल्नु चाहिँ। जेठुटी घाँस पनि खान्छ। हेर्नुहोस् त साथीहरू, कस्तो मजाले खाइरहेको छ घाँसहरू। हेर्नुहोस् त, एकदमै रमाइलो पनि छ हेर्दाखेरि। हामी विदेशमा मात्रै गएर धेरै परिश्रम गर्छौँ अर्काको देशमा, तर आफ्नै देशमा परिश्रम गऱ्यौँ भने सजिलै हुन्छ। धेरै ठुलो प्रगति चाहिँ गर्न सकिँदैन, तैपनि आफ्नो जे होस् आफ्नो फ्यामिलीलाई धेरै हेल्पफुल हुन्छ, एउटा रमाइलो पनि हुन्छ। तर तपाईँहरूलाई म के सन्देश दिन्छु भने यो भिडियोद्वारा बाख्रा पालनले झम्मै हुने रहेछ भनेर आफूले पुरै नबुझी यसको विषयमा विशेष जानकारी नलिई चाहिँ अगाडि नबढ्नुहोला, फेरिमा घाटामा पर्नुहुनेछ। बाख्रा पालन सम्बन्धी धेरै कुरा बुझेर मात्रै लिनुहोला।
म तल झरेँ। यी हेर्नुहोस् त, पाठा पनि कति हेल्दी छ, एकदमै स्वास्थ्यकर बाख्राहरू। यो कुम्बी घाँस एकदमै राम्रो हुन्छ।
सक्यो।